नमस्कार सबैजनालाई, क्यामरास नेपालको 15th ब्लगमा तपाईलाई स्वागत छ। आज पनि भिन्नै खालको भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ मैले के गर्नेवाला छु भने मसँग जति पनि क्यामेरा छ नि त्यो सबै क्यामेराको चाहिँ मैले आज चाहिँ मसँग यो क्यामेरा छ, यस्तो कन्डिसनमा छ, यति युजवाला छ, यो लेन्ससँग आउँछ भनेर चाहिँ मैले टोटल्ली भिडियो बनाउनेवाला छु आजको भिडियोमा चाहिँ है। जस्तै आजको फर्स्ट मोडल चाहिँ मसँग चाहिँ क्याननको 80D रहेको छ होइन। जस्तै मसँग टन्नै क्यामेराहरू छन्, आज मसँग जति पनि क्यामेरा छन् त्यो सबैको चाहिँ म चाहिँ टोटल यसरी नै भिडियो बनाएर म तपाईँलाई देखाइदिनेवाला छु। सो भिडियो सुरु गरौँ है त। सो क्याननको 80D चाहिँ मसँग चाहिँ 2 महिना मात्रै युज गरेको वाला आएको छ, हेर्न सक्नुहुन्छ। क्यामेरा एकदमै फ्रेस छ है, हेर्न सक्नुहुन्छ। यसको सटर काउन्ट चाहिँ तपाईँको बिलो 5K छ है। म आफूले सबै कुरा चेक गरेर लिएको क्यामेरा हो, एकदम राम्रो कन्डिसनमा छ। र यसमा 17-50 को चाहिँ मेरो आफ्नो पर्सनल युज गर्ने लेन्स हो वेडिङहरूमा चाहिँ होइन। यो नि लेन्स एकदमै बवाल छ, वेडिङ फोटोग्राफी भिडियोग्राफीमा चाहिँ यो लेन्स चाहिँ बवालै हुन्छ काम गर्नलाई चाहिँ। सो यसमा चाहिँ मैले यो बडी मात्रै ल्याएँ है, यो म लेन्समा ल्याएँ होइन मैले होइन। सो मैले यसमा चाहिँ तपाईँको 17-50 को मेरो लेन्स हालिदिएको छु। या तपाईँ यो लेन्स लिन म 18-135 लिनुहुन्छ भन्नुहुन्छ भने मसँग 18-135 न्यानो एसएम पनि छ, यो 80Dमा हाल्न मिल्नेवाला होइन, त्यो हालेर पनि दिन मिल्छ होइन। एकदम राम्रो कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ है। क्यामेरा एकदमै फ्रेस छ, म तपाईँलाई सबै साइडबाट देखाइदिन्छु है। कुनै खालको स्क्र्याचेसहरू छैन होइन, तपाईँलाई नोटिसेबल केही पनि तपाईँको यो स्क्र्याचेसहरू छैन, बवालै कन्डिसनमा छ होइन। तपाईँले 17-50 को लेन्स लिन पनि सक्नुहुन्छ। लेन्समा एउटा पनि कोरेको छैन होइन, फिल्टर चाहिँ बरु तपाईँको अलिकति पुस्न पर्ने छ होइन, मैले नपुछेको भएर यत्तिकै छ होइन। क्यामेरा मैले अन गरेँ होइन, भिडियो मोडमा रहेछ त्यहाँ। यसको एकदम राम्रो क्वालिटी हुन्छ है, यो क्यामेराको एकदम राम्रो क्वालिटी हुन्छ प्रोफेसनल काम गर्नको लागि होइन। सबै काम गर्नको लागि चाहिँ 80D भनेको चाहिँ one of the best camera. एउटै क्यामेराले सबै काम गर्न मिल्ने भनेको तपाईँको 80D नै हो। र एउटै लेन्सले सबै काम गर्न मिल्ने भनेको 17-50 को 2.8 को लेन्स हो कि चाहिँ तपाईँको 24-70 को 2.8 वाला हो होइन। अब 24-70 2.8 त छुनै नसक्ने रेट छ होइन, तपाईँलाई थाहा नै होला। सो 17-50 चाहिँ सबैले युज गर्ने चाहिँ 17-50 नै हो होइन। सो क्यामेरा चाहिँ यही नै हो है। यसमा चाहिँ तपाईँको 17-50 को lens, bag, charger, memory card सबै सेट नै दिन्छु मैले। र यसमा केही प्रब्लमै छैन है, मैले सबै कुरा यी हेर्न सक्नुहुन्छ है। सेन्सरमा कुनै खालको तपाईँको स्क्र्याचेसहरू दागहरू रहेछ भने तपाईँको यसो फोटो खिच्दाखेरि तपाईँको दागहरू ठ्याक्क देखिन्छ होइन। यसमा दागहरू केही देखिएको छैन होइन, यसरी नचारेर हेर्दाखेरि ठ्याक्क देखिन्छ। त्यस्तो खालको केही नोटिसेबल केही पनि छैन, मैले सबै कुरा चेक गरेर ल्याएको हो होइन। र यसको अब भिडियो रेकर्ड गरेर तपाईँको यसको माइक्रोफोनहरू पनि, यसको स्पिकरहरू पनि चेक गरौँ होइन। यसले आवाज लिइराखेको राखेन, इन्टरनल चाहिँ तपाईँको आवाज लिइराखेको राखेन त्यो चेक गरौँ होइन। अब मैले अब यो चेक गरिहाल्छु। आवाज लिइरहेछ है। यो सेकेन्ड ह्यान्ड क्यामेरा लिँदाखेरि चाहिँ अब यसमा त खर्च होला, यो चिज बिग्रेको होला, यो बनाउनु पर्ने होला भनेर तपाईँ सोच्नै पर्दैन है। केही पनि खर्च छैन यसमा। यो क्यामेरामा चाहिँ मैले सबै कुरा चेक गरेर ल्याएको, एउटा केही पनि खर्च छैन। र यसको यो इन्टरनल फ्ल्यास पनि तपाईँलाई चेक गरेर देखाइदिन्छु म। फालिरहेछ होइन। अब तपाईँको योबाट खिचेको फोटो एकदम राम्रो क्वालिटीको हुन्छ होइन। यसमा वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू ट्रान्सफर गर्न मिल्छ होइन। तपाईँको स्लो मोसन भिडियो खिच्नको लागि चाहिँ 1080p तपाईँको 60 FPS मा तपाईँले चाहिँ मजाले स्लो मोसन भिडियोहरू बनाउन सक्नुहुन्छ होइन। तपाईँको सबै टाइपको काम गर्न सकिन्छ योबाट चाहिँ। 80D भनेको चाहिँ एकदमै चलेको क्यामेरा हो होइन। यो चाहिँ मलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ होइन। 80D त एकदमै धेरै चाहिँ माग, सबैको माग तपाईँको 80D नै हुन्छ। त्यो मैले आफूले पनि तपाईँको ल्याएकै 2 दिनमा, ल्याएकै 1 दिनमा सेल हुने मोडल हो यो चाहिँ होइन। सो क्यामेरा एकदम राम्रो कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ है। अब यसको चाहिँ तपाईँको यसको धेरै जस्तोको प्रब्लम हुने भनेको चाहिँ यसको चाहिँ मेमोरी कार्डमा प्रब्लम हुन्छ होइन। मेमोरी कार्डको होल्डरमा प्रब्लम हुन्छ, किनकि यहाँ देखाएको छ नि, जसरी देखाएको छ त्यसरी हाल्नुपर्छ क्या। यो उल्टो हाल्दै भने तपाईँको यहाँको पिन भाँचियो भने तपाईँको यसको चाहिँ मेमोरी कार्डको होल्डर नै जान्छ है। यो फेर्न पऱ्यो भने तपाईँको 5500 देखि तपाईँको 6000 लाग्छ होइन। सो यसको केही प्रब्लम छैन होइन। मेमोरी कार्ड पनि अड्किन्छ होइन, कुनैको कार्डै नअड्किने हुन्छ होइन। यसको फोटो यो अहिले भर्खरै खिचेको फोटो यहाँ देखाइरहेको छ होइन। सो एउटा यसमा सुक्खा पैसा पनि खर्च छैन, त्यस्तो चिन्ता लिनै पर्दैन होइन। अब 6 मन्थको वारेन्टी मैले दिन्छु, बिल पनि मेरो तर्फबाट हुन्छ, मेरो सबको बिल हुन्छ, मेरो सबबाट तपाईँको वारेन्टी दिन्छु। सो कन्डिसन राम्रो छ है। ब्याग, चार्जर, मेमोरी कार्ड सबै सेट नै दिन्छु मैले। यदि लिन चाहनुहुन्छ भने मेरो रोयल क्यामरा सप नेपाल मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, या पेजमै नम्बर छ डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र यसको प्राइस पनि मैले चाहिँ जति पनि मैले आज क्यामेराको मैले देखाउँछु नि, त्यो क्यामेरा चाहिँ तपाईँको यो भिडियो अपलोड हुनुभन्दा अगाडि नै मैले चाहिँ सबै क्यामेराको प्राइस विथ फोटो चाहिँ मैले चाहिँ मेरो रोयल क्यामरा सप नेपाल मेरो पेजमा चाहिँ लिस्ट नै राखिदिन्छु, यो क्यामेराको यति प्राइस, यो क्यामेराको यति, यो लेन्समा यो प्राइस भनेर। सो प्राइसको लागि चाहिँ मेरो चाहिँ पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, पोस्ट हेर्न सक्नुहुन्छ अनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। सो अब हामी अर्को मोडलतिर लागौँ। अब 80D चाहिँ यही नै थियो है। सो नेक्स्ट मोडल रहेको छ क्याननको 760D। तपाईँको यो चाहिँ 750D को चाहिँ अपडेट भर्जन हो, हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू नै छ क्यामेरा चाहिँ। अब तपाईँको लेन्समा नै सिङ्गल स्क्र्याचेस पनि छैन है, हेर्न सक्नुहुन्छ। यो तपाईँको 4-5 महिना मात्रै युज गरेको क्यामेरा हो है। यो चाहिँ तपाईँको फ्लिप स्क्रिन हुन्छ यसको चाहिँ है। तपाईँले घुमाएर तपाईँले चाहिँ भ्लग आफ्नो क्राइटेरिया अनुसार चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है। अब तपाईँको यसमा चाहिँ तपाईँको अलिकति सेमी प्रोफेसनल लुक दिएको छ। तपाईँको यसमा चाहिँ माथिपट्टि डिस्प्ले दिएको छ है 80D को जस्तो। र एपेचर घटाउनु बढाउनु लागि चाहिँ यहाँ तपाईँको 80Dमा जस्तो हामीले चाहिँ 80Dमा 5D Mark 4मा चाहिँ हामीले यहाँलाई बढाउनु घटाउन सकिन्छ नि, त्यस्तै प्रोफेसनल लुक दिएको छ यसमा पनि है। सो यसमा प्रब्लम केही पनि छैन है। यसमा ब्याग, चार्जर, मेमोरी कार्ड सबै सेट नै दिन्छु मैले है। यसको क्वालिटी हेर्न सक्नुहुन्छ तपाईँले, तपाईँलाई कतिको राम्रो लाग्छ यसको क्वालिटी होइन। योबाट खिचेको फोटो एकदम राम्रो क्वालिटीको हुन्छ होइन। अब तपाईँले अब यसको सबै कुरा म चेक गरेर तपाईँलाई देखाइदिन्छु। अब तपाईँको यसमा एक्सटर्नल फ्ल्यासहरू चाहिँ, तपाईँको इन्टरनल फ्ल्यासहरू चाहिँ चल्छ चल्दैन त्यो पनि तपाईँलाई देखाइदिन्छु म। फालिरहेछ है, हेर्न सक्नुहुन्छ, इन्टरनल फ्ल्यास फालिरहेछ, यसमा केही प्रब्लम छैन होइन। अब यदि तपाईँको यसको सेन्सरमा दागहरू छ भने होइन, दागहरू छ भने यसरी यसरी हेर्दाखेरि तपाईँको देखिन्थ्यो, यसमा कुनै कुनै प्रकारको दाग छैन सेन्सरमा पनि, हेर्न सक्नुहुन्छ। कालो कालो दाग देखिन्छ। डिस्प्ले जान लाग्यो भने डिस्प्लेको साइड साइडमा कालो कालो जस्तो आउँछ, त्यो डिस्प्ले जान लागेको छैन होइन। यस्तो राम्रो क्वालिटी छ यसको है 750D को। यसको तपाईँको मेमोरी कार्ड तपाईँको त्यही 32 जिबीको मेमोरी कार्ड आउँछ यसमा चाहिँ है। यो सँगसँगै 32 जिबीको मेमोरी कार्ड आउँछ अनि ब्याग, चार्जर, मेमोरी कार्ड सबै सेट नै दिन्छु मैले होइन। सो यही नै हो 760D चाहिँ मसँग भएको। अब यसमा तपाईँको आउने ब्याट्री पनि ओरिजिनल ब्याट्री नै आउँछ होइन। सो कन्डिसन वाइज एकदम राम्रो कन्डिसनमा छ यो क्यामेरा चाहिँ होइन। 4-5 महिना मात्रै युज गरेको क्यामेरा हो, त्यति धेरै युज भएको क्यामेरा होइन होइन। अब सबै साइडबाट म तपाईँलाई देखाइदिन्छु क्यामेरा पनि होइन। तपाईँको यसमा केही खर्चै छैन है। तपाईँलाई भिडियो रेकर्ड गरेर पनि देखाइदिन्छु, भिडियो रेकर्ड हुँदैन भनेर तपाईँलाई फेरि स्पिकरले काम गरेन, माइक्रोफोनले काम गरिराखेको राखेन, त्यो सबै कुरा म आफूले चेक गरेर ल्याएको हुन्छु होइन। त्यसको लागि पिर गर्नै पर्दैन। अब यसलाई खर्च हुन्छ भनेर, सेकेन्ड ह्यान्डमा खर्च हुन्छ 100% हुन्छ भनेर डराउनु पर्ने कुरै छैन। यसको आवाज लिइरहेछ भनेपछि यसमा केही प्रब्लम छैन, हेर्न सक्नुहुन्छ। प्रब्लम भन्ने चिज चाहिँ केही पनि छैन, तपाईँले आफूले चेक गरेर लिन सक्नुहुन्छ, मजाले चेक गरेर लिन सक्नुहुन्छ। सो 760D यही नै थियो है। तपाईँलाई मन पऱ्यो भने मेरो पेजमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। मैले पेजको सबै लिङ्कहरू मेरो डिस्क्रिप्सनमै राखिदिन्छु। सो 760D यही हो। सो हामी अर्को मोडलतिर लागौँ है त। अब अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 200D, जुन चाहिँ मसँग अर्कोवाला आएको छ होइन। जुन मैले रिभ्यू भिडियोवाला बनाएकोवाला चाहिँ मेरो सेल भइसक्यो। यो चाहिँ अर्को नेक्स्ट मोडल आएको हो होइन, 200D चाहिँ। अब यो क्यामेरा चाहिँ आउने जाने भइरहेको छ, किनकि 200D भनेको तपाईँको आएको एक दिनमै दुई दिनमै सेल हुने क्यामेरा हो होइन। एकदमै चाँडै सेल हुन्छ, रिसेल भ्यालु पनि एकदमै राम्रो हुन्छ है। अब तपाईँको रिसेल भ्यालु एकदम राम्रो भएको क्यामेरा चाहिँ क्याननको 200D हो। यसमा चाहिँ तपाईँको 80D को लेभलको काम गर्न सकिन्छ मजाले होइन। 80D को फिचरहरू चाहिँ तपाईँको धेरै जस्तो यसमा इन्क्लुडेड छ, त्यही भएर चाहिँ लो बजेटमा चाहिँ तपाईँको 80D को लेभलको पर्फर्मेन्स हामीले दिन सकिन्छ, आउटपुट दिन सकिन्छ भिडियोमा होइन।
बेस्ट चाहिँ म भिडियोको लागि भन्छु यो क्यामेरा चाहिँ हैन। जो भ्लगिङ गर्न चाहनुहुन्छ, जो चाहिँ तपाईँको भिडियोमा चाहिँ सिनेमेटिक एकदमै खतरा गर्न चाहनुहुन्छ, एकदम तपाईँकोसँग चाहिँ बजेट एकदमै कम छ भने यो क्यामेरा चाहिँ एकदमै बेस्ट हुनसक्छ तपाईँको लागि चाहिँ है, भिडियोको लागि चाहिँ। यसमा तपाईँको 1080p 60 FPS मा तपाईँले खिच्न सक्नुहुन्छ, जुन सिनेमेटिक भिडियो सुटहरू गर्नको लागि चाहिँ, स्लो मोसन भिडियोहरू सुट गर्नको लागि चाहिँ एकदमै अति बवाल हुन्छ हैन। अब यसलाई अन गरेर हेरौँ हैन। योबाट खिचेको फोटो चाहिँ एकदम राम्रो क्वालिटीको हुन्छ। यसमा तपाईँको 24.2 मेगापिक्सलवाला क्यामेरा हो यो चाहिँ हैन। यसमा वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइलमा ट्रान्सफर गर्न मिल्छ र यसको तपाईँको यसको फ्ल्यासहरू चल्छ चल्दैन त्यो पनि देखाइदिन्छु तपाईँलाई है। फ्ल्यास हालिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अब यसको अब सेन्सरमा यताउति तपाईँको दाग साग भन्ने कुरा केही पनि छैन हैन। सेन्सर यसो हेर्न सक्नुहुन्छ है, सबै म नजारा देखाइदिन्छु। यसरी सेन्सरमा दाग छ भने दाग तपाईँको ठ्याक्क देखिन्छ हैन, दागहरू छैन। यसको मेमोरी कार्ड स्लटहरू पनि प्रब्लम छैन। तपाईँ लिँदाखेरि नै मजाले चेक गरेर लिएर जान सक्नुहुन्छ है। तपाईँलाई कुनै हतार नगरिकन पुरा मजाले एक डेढ घन्टा बसेर हेरेर चेक गरेर लिएर जान सक्नुहुन्छ। मैले सबै कुरा चेक गरेर लिएको हुन्छु। बिग्रेको भए चाहिँ म आफूले बनाएर भए पनि बेच्छु है, बिग्रेको सामान चाहिँ म आफूले पनि बेच्दिनँ हैन। यो क्यामेरा पनि एकदम राम्रो कन्डिसनमा छ। यसको चाहिँ तपाईँको 18-55को kit lens, bag, charger, memory card सबै सेट नै आउँछ है। यदि लिन चाहनुहुन्छ भने मेरो रोयल क्यामरास नेपाल मेरो पेजमा तपाईँले आएर मेसेज गर्न सक्नुहुन्छ, या मैले पहिला त्यहीँ पोस्टमै तपाईँको प्राइसदेखि लिएर हैन कति युज गरेको मैले त्यसमै तपाईँको लेखिदिएको हुन्छु हैन। सो यसरी भन्दाखेरि चाहिँ तपाईँको यति प्राइस उति प्राइस भनेर भन्दाखेरि चाहिँ तपाईँको अलिकति कमेन्टमा चाहिँ अलिकति गाह्रो हुने र मलाई चाहिँ भोलि गएर सामान लिँदाखेरि चाहिँ मैले त कुनै विदेशबाट मगाउने होइन सामान, म त यहीँ नेपालबाटै किन्ने हो, इन्डिभिजुअली मान्छेसँग लिने हो होइन। त्यो भएपछि मलाई पछि काम गर्ने गाह्रो भयो क्या, काम गर्ने गाह्रो हुने भयो। सो त्यही भएर चाहिँ मैले चाहिँ यो प्राइस भन्न चाहिँ छोडिदिएको होइन, किनकि तपाईँको भोलि गएर म आफूले लिँदाखेरि पनि क्यामेरा मिलाएर पाउँदिनँ, मिलाएर नपाएपछि मिलाएर बेच्न पाउँदिनँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले प्राइस चाहिँ युट्युब च्यानलमा चाहिँ अब म प्राइस चाहिँ म राख्दै राख्दिनँ, डाइरेक्ट लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, डाइरेक्ट तपाईँले त्यहाँ क्लिक गरेर डाइरेक्ट पेजमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, प्राइस लिस्टदेखि लिएर सबै कुरा हेर्न सक्नुहुन्छ। सो यही नै हो क्यामेरा है। प्रब्लम भन्ने चिज केही पनि छैन यसमा, प्रब्लम भन्ने चिज केही पनि छैन। अब मैले सबै कुरा चेक गरेर ल्याएको हो होइन। अब यसको तपाईँको यो लेन्समा पनि कुनै खालको स्क्र्याचेसहरू छैन होइन, हेर्न सक्नुहुन्छ। सो यतापट्टिको रबरहरू उक्किने सुक्किने केही पनि भएको छैन, एकदमै राम्रो कन्डिसनमा छ। तपाईँको यसमा तपाईँको एक्सटर्नल माइक युज गरेर तपाईँले भ्लगिङदेखि लिएर तपाईँले सबै कामको लागि युज गर्न सक्नुहुन्छ। प्रोफेसनल लेभलको काम पनि तपाईँले आफूले लो बजेटमै काम गर्न सक्नुहुन्छ होइन, जुन चाहिँ अति नै बवाल हुन्छ यसमा चाहिँ। यसमा चाहिँ तपाईँको bag, charger, memory card, 18-55 kit lens सबै सेट नै दिन्छु मैले। यदि लिन चाहनुहुन्छ भने पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमा नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यही नै थियो 200D को र हामी चाहिँ अब नेक्स्ट मोडलतिर लाग्छौँ। अर्को नेक्स्ट मोडल रहेको छ क्यानोनको 750D, जुन चाहिँ मसँग ब्रान्ड न्यू जस्तो आएको छ होइन। यो तपाईँको जम्मा 2 महिना मात्रै युज गरेको क्यामेरा हो, एकदम राम्रो कन्डिसनमा छ, स्क्र्याचेसहरू छैन एउटा पनि होइन। तपाईँको यो चाहिँ युजै नगरिकन थन्काएर राखेको है, युजै नगरिकन थन्काएर राखेको क्यामेरा चाहिँ एकदमै ब्रान्ड न्यू जस्तो छ, हेर्न सक्नुहुन्छ है। कुनै प्रब्लम छैन यसमा, मैले सबै कुरा चेक गरेर ल्याएको हो। यसमा 18-55 kit lens, bag, charger, memory card सबै सेट नै आउँछ है। अब यसलाई अन गरेर हेरौँ, सायद मैले यसमा चाहिँ ब्याट्री हालेको छैन जस्तो लाग्छ मलाई है। सो ब्याट्री हालेर हेरौँ होइन। सो यसमा चाहिँ E17 वाला ब्याट्री लाग्छ होइन। यसमा नि केही प्रब्लम भन्ने चिज केही पनि छैन, म आफूले सबै कुरा चेक गरेर ल्याएको हो होइन। एकदमै राम्रो क्वालिटी हुन्छ यो क्यामेराको चाहिँ होइन। 24.2 मेगापिक्सलवाला क्यामेरा हो यो पनि। यसमा वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू ट्रान्सफर गर्न मिल्छ होइन। यो पनि यसमा चाहिँ तपाईँको 200D मा चाहिँ जम्मा 9 अटो फोकस पोइन्ट छ होइन। फोटोग्राफीको लागि चाहिँ 200D भन्दा 750D राम्रो छ है। भिडियोग्राफीलाई चाहिँ 200D राम्रो छ, किनकि त्यसमा तपाईँको 60 FPS मा तपाईँले स्लो मोसन भिडियोहरू तपाईँले सुट गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ 60 FPS दिएको हुँदैन र यसमा चाहिँ फोटोको लागि राम्रो छ है। 750D चाहिँ 200D भन्दा बेटर चाहिँ तपाईँको फोटोको लागि छ। यसमा 19 अटो फोकस पोइन्ट हुन्छ होइन। सो 1080p तपाईँको 30 FPS सम्म चाहिँ यसमा तपाईँले खिच्न सक्नुहुन्छ होइन। सो स्लो मोसन भिडियो बनाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ यसमा चाहिँ होइन।
मेन चाहिँ यो फोटोग्राफीको लागि एकदम बेस्ट हो, भिडियोको लागि पनि एकदम बेस्ट हो। तर जो मान्छे चाहिँ स्लो मोसन भिडियो एकदमै खिच्न चाहनुहुन्छ, सिनेमेटिक एकदम सर्टहरू एकदम चाहिन्छ भने यो क्यामेरा चाहिँ तपाईँको लागि होइन है। 750D चाहिँ यसको एकदम राम्रो क्वालिटी हुन्छ है। अब यसमा तपाईँको ब्याग, चार्जर, मेमोरी कार्ड, 18-55 किट लेन्स सबै सेट नै दिन्छु मैले। क्यामेरा यही नै हो, एउटा सानो स्क्र्याचेस पनि छैन होइन। यसको फ्ल्यासहरूमा केही प्रब्लम छैन, मैले अटोमा खिचिरहेको छु। फ्ल्यासमा कुनै खालको प्रब्लम छैन, फ्ल्यास फालिरहेछ, देख्न सक्नुहुन्छ है। सो यो क्यामेरा यही नै हो। अब यसको प्राइस पनि मैले मेरो पेजमै राखिदिन्छु, डाइरेक्ट त्यहीँ गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन प्राइस। अनि त्यहाँ मेरो पेजमा आएर तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, मजाले कुरा गरेर मेरो पेजमा मजाले कुरा गरेर तपाईँलाई चित्त बुझ्यो भने तपाईँले हेरेर चेक गरेर लिएर जान सक्नुहुन्छ। क्यामेरा मसँग भएको यही नै हो है। अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 100D। यो पनि एकदम राम्रो क्यामेरा हो होइन। यो चाहिँ 18-55 kit lens, bag, charger, memory card सबै सेट नै आउँछ। यो पनि तपाईँको 2 महिना मात्रै युज गरेको क्यामेरा हो, हेर्न सक्नुहुन्छ। एउटा सानो सानो स्क्र्याचेस पनि छैन है, ब्रान्ड न्यू जस्तो छ क्यामेरा चाहिँ होइन। यो चाहिँ तपाईँको 18 मेगापिक्सलवाला क्यामेरा हो। यसमा चाहिँ के फिक्स स्क्रिन भयो भने यसमा चाहिँ टच स्क्रिन छ होइन। टच भएपछि तपाईँको फोकस गर्नलाई सजिलो हुन्छ होइन। यसरी टच गरेर फोकस गर्न सक्नुहुन्छ। तपाईँलाई मेनु सेटिङहरू गर्नु पऱ्यो भने तपाईँले टच गरेर तपाईँले सेटिङहरू मिलाउन सक्नुहुन्छ यसरी है। एकदम राम्रो क्वालिटीमा छ होइन। 18 मेगापिक्सल तपाईँको। यसमा चाहिँ तपाईँको लेटेस्ट मोडल हो, जुन चाहिँ 200D भन्दा तलको मोडल हो होइन। 100D चाहिँ यो तपाईँको 18-55 किट लेन्स पनि तपाईँको एकदम राम्रो कन्डिसनमा छ, एउटा सानो स्क्र्याचेसहरू पनि छैन होइन, हेर्न सक्नुहुन्छ। क्यामेरा यही नै हो। यसमा तपाईँको फोटोग्राफीको लागि चाहिँ एकदम राम्रो छ, भिडियोको लागि पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ होइन। तपाईँको यसको क्वालिटी एकदमै राम्रो हुन्छ होइन। यसको फ्ल्यासमा प्रब्लम भन्ने चिज केही पनि छैन होइन। तपाईँलाई म मजाले देखाइदिन्छु, फ्ल्यास फालिरहेको छ है। म तपाईँलाई यहीँबाट देखाइदिन्छु है, फ्ल्यास फालेको फालेन होइन, फ्ल्यास फालिरहेको छ होइन। फ्ल्यासमा केही प्रब्लम छैन। भिडियोहरूमा मैले सबै कुरा चेक गरिसकेँ, भिडियो रेकर्ड हुन्छ कि हुँदैन भनेर पनि चेक गरिसकेँ, सबै कुरा ठिक छ होइन। भिडियो रेकर्ड मजाले भइरहेछ होइन, भिडियो रेकर्ड भइरहेछ मजाले, काम गर्नलाई एकदम सजिलो हुन्छ होइन। यो चाहिँ एकदमै लो प्राइसमा आउँछ होइन। मेरो पेजमा आएर तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, या पेजमै नम्बर छ, खर्च कति पनि छैन यसमा होइन। मजाले ढुक्क भएर लिएर जान सक्नुहुन्छ। क्यामेरा कन्डिसन वाइज सबै बवालै छ, लुक्स वाइज नै एकदम राम्रो छ होइन। र एकदमै हलुका छ यो चाहिँ है, एकदमै हलुका छ, काम गर्न एकदम सजिलो हुन्छ हलुका भएपछि होइन, लाइट वेट भएपछि। अब हामी चाहिँ अब नेक्स्ट मोडलतिर लागौँ है त। अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 600D हो। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो क्यामेरा चाहिँ तपाईँको 1 वर्ष मजाले युज गरेको क्यामेरा हो। कन्डिसन वाइज एकदम राम्रो छ, मैले सबै कुरा चेक गरेर ल्याएको। यसको 18-55 kit lens, bag, charger, memory card सबै सेट नै आउँछ। म तपाईँलाई सबै साइडबाट देखाइदिन्छु यो होइन। यसमा चाहिँ तपाईँको झोलामा राख्दाखेरि चाहिँ अलिक थोरै दबिएको छ होइन, तर यो डिस्प्ले फुट्ने सुट्ने यताउति केही पनि भएको छैन। मजाले कन्डिसन वाइज हेरेर चेक गरेर लिएर जान सक्नुहुन्छ। यो चाहिँ फ्लिप स्क्रिन हो, यसमा टच स्क्रिन हुँदैन होइन, फ्लिप स्क्रिन मात्रै हो। क्वालिटी वाइज सबै कुरा राम्रो छ, यसमा प्रब्लम भन्ने चिज केही पनि छैन। म तपाईँलाई यो डिस्प्लेतिर पनि देखाइदिन्छु, सरी यो लेन्सतिर पनि देखाइदिन्छु होइन। र क्यामेरा चाहिँ एकदम राम्रो कन्डिसनमा छ। यसमा नि केही प्रब्लम भन्ने चिज केही पनि छैन है। मैले सबै कुरा चेक गरेर ल्याएको हो होइन। तपाईँको यसको क्वालिटी एकदम राम्रो क्वालिटी हुन्छ यसको चाहिँ। योबाट खिचेको फोटो चाहिँ एकदम राम्रो क्वालिटीको हुन्छ, हेर्न सक्नुहुन्छ है। यसको फ्ल्यासदेखि लिएर सबै कुरा काम गर्छ होइन, प्रब्लम भन्ने चिज केही पनि छैन यसमा। अब क्यामेरा चाहिँ 600D क्यामरा चाहिँ यही नै हो होइन मसँग भएको चाहिँ। यदि तपाईँ लिन चाहनुहुन्छ भने मेरो पेजमा आएर तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ तपाईँको प्रब्लम भन्ने चिज केही नभएपछि मैले तपाईँको 3 मन्थको वारेन्टी पनि दिन्छु मैले यसमा चाहिँ। र मैले चाहिँ अरू क्यामेराहरूमा पनि जुन चाहिँ मैले अहिले 200D देखाएँ, 750D देखाएँ, 760D देखाएँ, यिनीहरू सबै क्यामेरा 6 मन्थको वारेन्टी आउँछ है। सो मजाले ढुक्क भएर लिएर जान सक्नुहुन्छ। र यसको मेमोरी स्लटहरूमा पनि केही प्रब्लम भन्ने चिज केही पनि छैन होइन। यसमा 8 जीबीको मेमोरी कार्ड आउँछ होइन, हेर्न सक्नुहुन्छ। सो फ्ल्यासदेखि लिएर सबै कुरा वर्किङ नै छ है।
फ्ल्यास फालिरहेको छ है। अब फ्ल्यासमा केही प्रब्लम छैन। अब तपाईँको सेन्सरमा झन् तपाईँको दाग भन्ने चिज केही पनि छैन, नत्र यहाँ दाग चाहिँ सर्लक्कै देखिन्थ्यो होइन। ठ्याक्क गर्दाखेरि चाहिँ ठ्याक्क फोकस गर्दाखेरि चाहिँ दाग देखिन्छ होइन। दाग भन्ने चिज यसरी यसरी हेर्दाखेरि पनि तपाईँको देखिरहेको छैन होइन। भनेपछि यसको केही प्रब्लम भन्ने चिज केही पनि छैन यसमा। सो यो लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमा नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। क्यामरा चाहिँ यही नै थियो 600D चाहिँ है। अनि ब्याग, चार्जर, मेमोरी कार्ड, 18-55 किट लेन्स सबै सेट नै दिन्छु मैले है यो क्यामेरासँग। अनि अब हामी नेक्स्ट मोडलतिर लागौँ। अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 3000D। यसको लेन्स चाहिँ अर्को लेन्समा आउँछ होइन। यो लेन्स चाहिँ मसँग चाहिँ स्टकमा नभएको भएर चाहिँ मैले यो लेन्स हालिरहेको छु अहिले चाहिँ, तर आउन चाहिँ तपाईँको यसकै लेन्समा आउँछ, जुन चाहिँ तपाईँको नन एसटिएमवाला लेन्समा आउँछ होइन। यो त्यो 3000Dमा तपाईँको वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू तपाईँले इजिली मोबाइलमा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। यसमा अन गरेर हेरौँ होइन हामी। योबाट खिचेको फोटो एकदम राम्रो क्वालिटीको हुन्छ होइन। यो अहिले अटोमा छ होइन, अटोमा छ। यसलाई तपाईँलाई म मजाले देखाइदिन्छु, यसलाई जुम गरी गरी देखाइदिन्छु होइन। योबाट खिचेको फोटो चाहिँ यो नि तपाईँको ब्याग, चार्जर, मेमोरी कार्ड, 18-55 किट लेन्स सबै सेट नै आउँछ होइन। यो मसँग भएको एकदमै सस्तो क्यामेरा हो है। लेटेस्ट मोडल तपाईँको 2000 तपाईँको यो चाहिँ 18मा लन्च भएको क्यामेरा हो होइन। यसमा पनि तपाईँको ब्याग, चार्जर, मेमोरी कार्ड सबै सेट नै आउँछ। 3000Dमा चाहिँ कोरिएको छ, अलिअलि कोरिएको छ होइन, हेर्न सक्नुहुन्छ अलिकति। यो चाहिँ तपाईँको एक वर्ष मजाले युज गरेको क्यामेरा हो। कन्डिसन वाइज चाहिँ सबै कुरा मैले चेक गरेर ल्याएँ, कन्डिसन वाइज एकदमै राम्रो छ यो क्यामेरा चाहिँ। यदि लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमै नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब म अर्को नेक्स्ट मोडलतिर लाग्छु। क्यानन कम्पनीको लास्ट मोडल चाहिँ एकदमै सस्तो प्राइसको, एकदमै सस्तो है। यो क्यामेरा चाहिँ तपाईँको 550D हो। यो 550D लेखेको चाहिँ मेटेको छ। यो स्टुडियोमा मजाले 2 वर्षसम्म युज गरेको क्यामेरा हो होइन। क्वालिटी वाइज चाहिँ तपाईँको 3000को भन्दा राम्रो क्वालिटी हुन्छ यो चाहिँ, यो क्यामेरा चाहिँ होइन। हेर्दाखेरि अलिकति नराम्रो देखिन्छ है, हेर्दाखेरि अलिकति नराम्रो देखिन्छ, तर क्वालिटी वाइज चाहिँ एकदमै बवाल छ यो क्यामेरा चाहिँ है। तपाईँले मजाले चेक गरेर जान सक्नुहुन्छ यो पनि होइन। म आफूले सबै कुरा चेक गरेर लिएको हो होइन। तपाईँको यसको क्वालिटी चाहिँ जुन 3000को भन्दा अलिकति राम्रो हुन्छ है, किनकि यो 600D लेभलको क्यामेरा हो होइन। 600Dकै क्वालिटी यसमा हुन्छ, 18-18 मेगापिक्सल भएको भएर। यो पनि तपाईँको 18-55 किट लेन्स होइन, 18-55 kit lens, bag, charger, memory card सबै सेट नै दिन्छु है। यसको चाहिँ सेटमै आउने हो। यो 18 मेगापिक्सलवाला क्यामेरा हो होइन। क्वालिटी वाइज सबै कुरा मैले हेरिसकेँ होइन, सबै राम्रो छ यसमा। योबाट खिचेको फोटो एकदम राम्रो क्वालिटीको हुन्छ होइन। तपाईँलाई म म्यानुअलमा देखाइदिन्छु होइन। सो यो लिन चाहनुहुन्छ भने मेरो पेजमा तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमै नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। क्यामेरा यही नै हो, अलिकति हेर्दा नराम्रो चाहिँ देखिन्छ होइन, तर क्वालिटी वाइज एकदम राम्रो छ। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि यसको चाहिँ तपाईँको यसको चाहिँ इन्टरनल फ्ल्यास चाहिँ फाल्दैन है। यो इन्टरनल फ्ल्यास फाल्दैन, तर तपाईँले एक्सटर्नल फ्ल्यास युज गर्नुभयो भने, जस्तै मैले युज गर्दै देखाउँथेँ तपाईँलाई होइन, एक्सटर्नल फ्ल्यास तपाईँले यहाँ राखेर युज गर्नुभयो भने तपाईँको काम मजाले गर्छ, तर इन्टरनल फ्ल्यास चाहिँ काम गर्दैन है। यसको प्रब्लम भन्ने चिज चाहिँ तपाईँको यसको इन्टरनल फ्ल्यास बन्दा नै बन्दैन र यो युज हामीलाई इन्टरनल फ्ल्यास चाहिँ युज पनि हुँदैन खासमा भन्नुपर्दाखेरि। तर कसैले चाहिँ तपाईँको युज गर्नुहुन्छ भने तपाईँको यो चाहिँ तपाईँको यसमा छैन, तपाईँको लागि चाहिँ यो क्यामेरा होइन है। कन्डिसन वाइज सबै कुरा राम्रो छ। लिन चाहन्छ भने मेरो पेजमा आएर तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमै नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। सो यही नै थियो 550D। अब हामी चाहिँ निकोन क्यामेरातिर लाग्छौँ है त। अब अर्को नेक्स्ट मोडल रहेको छ, यो चाहिँ निकोनको हो, निकोनको 7100 हो। यो चाहिँ तपाईँको 18-140को लेन्समा आउँछ है, 18-140को भिआरवाला लेन्समा आउँछ। यसमा तपाईँको ब्याग, चार्जर, मेमोरी कार्ड सबै सेट नै दिन्छु मैले। कन्डिसन वाइज एकदमै राम्रो छ यो क्यामेरा होइन। म आफूले घर जाँदाखेरि एउटा वेडिङ परेको भएर वेडिङमा पनि मैले यहीबाट खिचेको छु होइन। त्यसको पनि म भ्लग चाहिँ हाल्ने गर्छु होइन। यो भिडियो पछिको भिडियोमा चाहिँ मैले यसको भ्लग जुन चाहिँ मैले चाहिँ वेडिङ जाँदाखेरि चाहिँ भिडियोहरू बनाएको त्यसको सबै काटेर यताउति गरेर गोप्रो पनि मैले त्यसमा युज गरेको छु होइन वेडिङमा, र यो पनि युज गरेको छु होइन। सो कन्डिसन वाइज एकदम राम्रो छ। यो तपाईँको 5 महिना मात्रै युज गरेको क्यामरा हो है, 5 महिना मात्रै युज गरेको क्यामरा मलाई एकदम कन्डिसन राम्रो लाएर अनि हेर्दा ब्रान्ड न्यू जस्तो भएको भएर चाहिँ मैले लिएको हो। कन्डिसन वाइज एकदमै बवाल छ यो क्यामरा चाहिँ है, प्रब्लम भन्ने चिज यसमा केही पनि छैन। यो प्रोफेसनल क्यामरा हो यो चाहिँ, हेर्न सक्नुहुन्छ है। 7100 पुरा प्रोफेसनल लुक छ होइन, ब्रान्ड न्यू जस्तो छ। यसको सटर काउन्ट हेर्नु पर्दाखेरि चाहिँ यसको सटर काउन्ट जम्मा 9000 पुगेको छ है, 9000 भन्दा बढी छैन है। तपाईँले मजाले चेक गरेर लिँदाखेरि नै तपाईँले मजाले चेक गरेर लिएर जान सक्नुहुन्छ। अब कन्डिसन तपाईँको हेर्न सक्नुहुन्छ, बाहिर लुक पनि हेर्न सक्नुहुन्छ। बाहिर लुकमा तपाईँको कुनै खालको स्क्र्याचेसहरू कुनै पनि खालको छैन होइन। तपाईँको लेन्स पनि तपाईँलाई देखाइदिन्छु होइन, लेन्समा पनि कुनै खालको स्क्र्याचेसहरू छैन। अब कन्डिसन वाइज सबै राम्रो छ होइन। यो तपाईँको 24.2 मेगापिक्सलवाला क्यामरा हो यो पनि होइन। पुरै ब्रान्ड न्यू जस्तै छ क्यामरा, तपाईँले हेर्न सक्नुहुन्छ, मजाले छुट्याउन सक्नुहुन्छ होइन। 7100 को सिरिजको चाहिँ एकदम राम्रो हुन्छ क्वालिटी। र त्यही माथि तपाईँको 18-140 को लेन्स, जुन चाहिँ एउटै लेन्सले सबै टाइपको काम गर्न मिल्छ। वेडिङ फोटोग्राफीको लागि चाहिँ एकदमै एउटै लेन्सले चाहिँ सबै काम गर्न सकिन्छ। एउटा 18-140 र 50 mm को प्राइम लेन्स जोडेपछि तपाईँलाई वेडिङ फोटोग्राफी गर्नको लागि चाहिँ मजाले काम गर्न पुग्यो होइन। सो यसमा सिङ्गल ब्याट्री, यसको ओरिजिनल ब्याट्री नै आउँछ होइन। मैले यसमा ओरिजिनल ब्याट्री नै दिन्छु है। यसको ओरिजिनल ब्याट्री हो यो चाहिँ होइन, यसमा ओरिजिनलवालै आउँछ। अनि तपाईँको यसमा चाहिँ मेमोरी कार्ड चाहिँ यसमा तपाईँको 32 जीबीवाला आउँछ। यसमा डबल मेमोरी कार्ड राख्न मिल्ने पोर्ट हुन्छ होइन, हेर्न सक्नुहुन्छ। अब क्यामेरा चाहिँ यही नै थियो 7000। अब मसँग अर्को चाहिँ निकोनको D5300 छ, हामी त्यो क्यामेरातिर लागौँ है त। अब अर्को नेक्स्ट मोडल रहेको छ निकोनको D5300। यो पनि तपाईँको 7-8 महिना युज गरेको क्यामेरा हो, फ्रेस नै छ, हेर्न सक्नुहुन्छ। सिङ्गल स्क्र्याचेसहरू पनि छैन होइन। तपाईँको लेन्समा नि स्क्र्याचेसहरू केही पनि छैन, हेर्न सक्नुहुन्छ। यो 24.2 मेगापिक्सलवाला क्यामेरा हो। यसमा वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू तपाईँले इजिली मोबाइलमा फाइल फोटोहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। सिङ्गल स्क्र्याचेसहरू पनि छैन होइन। 7-8 महिना मात्रै युज गरेको क्यामेरा हो। अब क्यामेरा तपाईँलाई अन गरेर देखाइदिन्छु होइन। अस्ति फोटो मैले खिच्दाखेरिको यो चाहिँ चेक गर्दाखेरि कतिको राम्रो कन्डिसनमा छ भनेर चेक गरिरहेको थिएँ मैले होइन। यो क्यामेरा चाहिँ क्वालिटी वाइज एकदम राम्रो छ, यस सेन्सरमा कुनै खालको दागहरू छैन। मैले सबै कुरा चेक गरेर ल्याएको हो होइन। यसको तपाईँको फ्ल्यासदेखि लिएर तपाईँको यसको सबै कुरा सबै एकदम बेस्ट नै छ, हेर्न सक्नुहुन्छ होइन। सिङ्गल स्क्र्याच पनि छैन। तपाईँको यसमा चाहिँ तपाईँको 18-55 kit lens, bag, charger, memory card सबै सेट नै दिन्छु मैले। यदि लिन चाहनुहुन्छ भने मेरो पेजमा आएर तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ होइन। पेजमै नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। यसको एउटा खिचेको फोटो चाहिँ एकदम राम्रो क्वालिटीको हुन्छ होइन, मलाई एकदम मनपर्छ यसको क्वालिटी चाहिँ होइन। सो यही नै थियो निकोनको D5300 को क्यामेराको होइन। यो पनि एकदम सस्तो प्राइसमा आउने क्यामेरा हो यो पनि। त्यहाँ गएर तपाईँले डाइरेक्ट प्राइस हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ एकदमै लामो बनाइनँ है भिडियो, एकदमै मैले तपाईँलाई सर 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 कुरा मात्रै मसँग यो क्यामेरा छ मात्रै भनेर मैले तपाईँको यो भिडियो बनाउँदैछु है। यसको तपाईँको पुरै तपाईँको रिभ्यू दिएर तपाईँको यो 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 यसमा यो हुन्छ, योमा यो हुन्छ भनेर मैले भनेको छैन है। तपाईँले आफूले नै स्पेसिफिकेसन एकचोटि गुगलमा गएर हेर्न सक्नुहुन्छ, कुन क्यामेरा आफूलाई बेस्ट हुन्छ त्यो हेर्न सक्नुहुन्छ होइन। त्यही अनुसारले तपाईँले अर्डर गर्न सक्नुहुन्छ है। तपाईँलाई एउटा क्यामेरा चाहिरहेको हुन्छ, तपाईँले चाहिँ सस्तो प्राइस देखेको भएर अर्को क्यामेरा हेर्दै हुनुहुन्छ, त्यो आफ्नोलाई चाहिँ कस्तो खालको क्यामेरा चाहिएको त्यो बुझेर होइन बल्ल तपाईँले चाहिँ क्यामेरा लिएको राम्रो होइन। अब यो पनि छ मसँग चाहिँ, फोटोग्राफीलाई एकदम बेस्ट नै हुन्छ निकोनको यो D5300 चाहिँ। लिन चाहनुहुन्छ भने मेरो पेजमा आएर तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ होइन। र तपाईँलाई केही हेल्प चाहियो भने कुन क्यामेरा लिने भनेर तपाईँलाई चाहिँ अलिक कन्फ्युजन हुन्छ भने तपाईँले मेरो पेजमा मेसेज गरेर सोध्न पनि सक्नुहुन्छ है। सो अब हामी नेक्स्ट मोडलतिर लागौँ। अर्को नेक्स्ट मोडल रहेको छ निकोनको D3200। यो तपाईँको 1.5 महिना मात्रै युज गरेको क्यामेरा हो। अब हेर्न सक्नुहुन्छ ब्रान्ड न्यू जस्तो छ यो क्यामेरा पनि है। कन्डिसन वाइज एकदमै एकदम राम्रो छ है। यो पनि तपाईँको 24 मेगापिक्सलवाला क्यामेरा हो, एउटा सिङ्गल स्क्र्याचेसहरू पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ है, सबै साइडबाट हेर्न सक्नुहुन्छ। यसलाई अन गरेर हेरौँ हामी अब होइन। एउटा खिचेको फोटो एकदम राम्रो क्वालिटीको हुन्छ होइन, मलाई एकदमै राम्रो लाग्छ यसको क्वालिटी चाहिँ होइन, 24 मेगापिक्सल भएको भएर। किनकि हाम्रो क्यानन कम्पनीहरूमा चाहिँ तपाईँको 18 मेगापिक्सल हुन्छ भने तपाईँको निकोन क्यामेराहरूमा चाहिँ सस्तोमै तपाईँको 24 मेगापिक्सल हुन्छ। त्यही भएर मलाई चाहिँ फोटोग्राफीको लागि चाहिँ एकदम मनपर्ने भनेको तपाईँको निकोन क्यामेरा नै हो होइन, क्यानन क्यामेराभन्दा। क्वालिटी वाइज सबै कुरा राम्रो छ यो क्यामेरा पनि। तपाईँको 18-55 kit lens, bag, charger, memory card सबै सेट नै दिन्छु मैले होइन। यसमा प्रब्लम भन्ने चिज केही पनि छैन, ब्रान्ड न्यू, तपाईँको 1.5 महिना मात्रै युज गरेको भनेपछि केही प्रब्लम भन्ने चिज चाहिँ छैन। तपाईँले आनन्दले मजाले चेक गरेर लिएर जान सक्नुहुन्छ होइन। म आफूले सबै कुरा चेक गरेर लिएको क्यामेरा हो होइन, प्रब्लम भन्ने चिज यसमा केही पनि छैन है। सो यही नै थियो निकोन क्यामेरा आजको लास्ट मोडल, जुन चाहिँ एकदमै सस्तो, निकोनको सबभन्दा सस्तो क्यामेरा हो है मसँग भएको चाहिँ। यही नै थियो है क्यामेराको सबै। मसँग यो क्यामेरा छ भने मैले चाहिँ भिडियो बनाएको कारण नै तपाईँको मसँग स्टकमा भएको चाहिँ सबैलाई थाहा होस् होइन। अब धेरै जस्तोले चाहिँ यो छ ऊ छ भनेर सोधिराख्नुहुन्छ, नभएको क्यामेरा सोधिरहेको भएर चाहिँ मैले चाहिँ मसँग यो क्यामेरा छ है भनेर मैले चाहिँ यो उ गर्दैछु, मैले अहिले चाहिँ बनाउँदैछु होइन। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो पेजमा आएर तपाईँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ या पेजमा नम्बर छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। सो भिडियो एकदमै लामो भइसक्यो, भिडियोलाई यहीँ स्टप गर्नुपर्ने हुन्छ। यत्रो बेरसम्म हेरेर तपाईँले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching है त। बाई।